सरकारी एवं सार्वजनिक निकायलाई जिम्मेवार र सजग बनाउने एक माध्यम गुनासो पेटी पनि हो। सुशासन कायमका लागि सरकारी एवं सार्वजनिक निकाय पारदर्शी र जिम्मेवार बन्नुपर्छ, सेवाग्राहीका कुरा सुन्नुपर्छ। यसको उपयुक्त माध्यम गुनासो पेटिका हो। तर हिजो आज सरकारी कार्यालयमा रहेका गुनासो पेटिकाहरू प्राय प्रयोगविहीन छन्। सरकारी सेवा प्रवाहप्रति गुनासो असहजतालाई सहज बनाउन नागरिकले दिने सुझाव र सरकारी सेवा प्रवाह वा सेवा प्रदान गर्ने कर्मचारीमा देखिएको त्रुटि उप उजुरी गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराउन आम नागरिकले आफ्नो प्रतिक्रिया लेखेर सहजै उजुरी पेटिकामा राख्न पाउने अधिकार प्रत्येक नेपाली नागरिकलाई नेपालको संविधानले नै दिएको छ। तर प्रशासनिक काम वा व्यवहारप्रति गुनासो सुझाव दिनेतर्फ नागरिकमा सचेतना कम देखिएको छ। न त सरकारी निकायले नै गुनासो सम्बोधनका लागि तदारुकता देखाएको देखिन्छ। मुलुकभर देखिएको यो अवस्था महोत्तरी जिल्लामा पनि छ। यहाँका कार्यालयहरूमा उजुरी पेटीका पर्खालमा झुन्डिएको अवस्थामा मात्र भेटिन्छ। कतै खिया लागेको, माकुराको जालोले छोपिएको, टुटेको, प्रक्रिया पूरा गर्नकै लागि राखिएको वा कुनै कार्यालयमा हुँदै नभएको र नागरिकले सहजै देख्न पाउने स्थानमा समेत नरहेको अवस्था छ। विगतमा सरकारी कार्यालयहरूले सरकारप्रति जनविश्वास बढाउन सरकारी कार्यालयमा हुने ढिलासुस्ती, अनियमितता तथा सुधारको लागि उजुरी पेटिका राख्ने र आएका उजुरीहरूको उचित सम्बोधन गर्ने गरेका थिए। तर अहिले उजुरी पेटिका नै बिमारी भएको र कार्यालयहरूले समेत त्यसतर्फ ध्यान केन्द्रित नगरेको नागरिकको गुनासो छ।
सरकारी संस्थानहरू अथवा गैर सरकारी संस्थानहरूको कुरा जुन तपाईँले गर्नुभयो, त्यो संस्थानहरूमा तपाईँ हेर्नुहोला भने उजुरी पेटिका स्वयं आफै नै बिमार भइसकेको अवस्था छ र कम्तीमा उजुरी पेटिका जुन ठाउँमा राखेको छ त्यो ठाउँको कम्तीमा हुन्छ नि एउटा हाइलाइटेड हुनुपर्छ, पेन्टिङ भएको हुनुपर्छ, त्यो अलिकति सफा सुग्घर हुनुपर्छ ताकि मान्छेले चाहिँ प्रत्यक्ष रूपमा त्यो उजुरी पेटिका हो भनेर चाहिँ बुझ्नु पनि सक्नु पर्यो। त्यस्तो खालको तपाईँ हेर्नुहुन्छ, एउटा फोटो पनि आजकल चाहिँ सोसियल मिडियामा भाइरल भएको रहेछ उजुरी पेटिकाको सम्बन्धमा। अब जुन जुन ठाउँमा चाहिँ उजुरी पेटिका स्वयं आफै बिमार छन्, अब त्यो ठाउँमा अब जनताले अब कुन ठाउँमा राखेको छ त्यो पनि अहिले प्रत्यक्ष रूपमा हेर्न सकिरहेको छैन।
समयसँगै प्रविधिको विकासले गर्दा पनि सरकारी सेवा प्रवाहप्रति नागरिकले सामाजिक सञ्जाल मार्फत गुनासो गर्ने चलन बढेको हुँदा उजुरी पेटिकाको प्रयोग न्यून वा पूर्णत बन्द भएको धेरैको बुझाइ छ। तर अहिले त विद्युतीय माध्यमबाटै गुनासो राख्ने प्रणाली र विद्युतीय नागरिक उडापत्रको राखिए पनि नागरिकले खासै प्रयोग गरेका छैनन्। यता सामाजिक सञ्जाल मार्फत गरिएको गुनासो कतिपय विषयमा अनुसन्धान वा कारबाही गर्ने योग्यका हुँदैनन् भने कतिपय तोकेरै वा गोप्य उजुरी समेत राख्नुपर्ने खण्डमा उजुरी पेटिका उपयुक्त हुने गर्दछ। यता सुशासन व्यवस्था सुदृढ गर्न सरकारी कार्यालयहरूमा सेवाग्राहीको गुनासो सुन्नका लागि सुझाव पेटिका राख्नुपर्ने, प्रयोग हुनुपर्ने र सेवाग्राहीको गोपनीयताका विषयमा समेत कार्यालयहरू संवेदनशील हुनुपर्ने स्थानीय बताउँछन्। प्रविधि आएसँगै प्रत्येक काम प्रविधि मैत्री हुनुपर्ने नै हो, तर समाजका अन्य वर्ग जो यस प्रविधिसँग अनुकूल हुन पाएका छैनन् त्यस वर्गका लागि गुनासो र उजुरी गर्ने माध्यमको रूपमा उजुरी पेटिका नै उपयुक्त रहिआएको हुँदा संरक्षणसँगै प्रविधिको विकास गरिनुपर्ने स्थानीयको सुझाव छ।
केही कर्मचारीहरूलाई के लागेको होलान्, अहिले डिजिटलको युग आइसकेको छ, अब यो पुरानो उजुरी पेटिका राखेर के चाहिँ हुने हो र। तर म के भन्न चाहन्छु, अहिले पनि सबै आम जनता, सबै उपभोक्ताहरू, कार्यालयका सेवाग्राहीहरू डिजिटल प्रविधिबाटै जान सक्छन् भन्ने पनि छैन। अहिले पनि त्यो डिजिटल प्रविधिको युगमा छिर्नको लागि, बुझ्नको लागि धेरै जनताहरू त्योभन्दा टाढा छन् र उहाँ त्यो टाढा भएका आम मानिसको लागि उजुरी पेटिका साँच्चीकै एउटा सुशासनको उपकरणको रूपमा हो। कुनै पनि हाकिमले यदि भन्छन् भने, कर्मचारीले भन्छन् उजुरी पेटिकाको महत्त्व छैन भनेपछि त्यो चाहिँ उहाँको सरासर गलत कुरा हो।
प्रविधिको प्रयोग बढेसँगै उजुरी पेटिकाको प्रयोग कम हुने अनुमान गरिरहँदा सूचनाको हक लगाएर सूचना माग गरिएको तथ्याङ्क पनि कमै देखिएको छ। जिल्ला प्रशासन कार्यालय महोत्तरीमै समेत पछिल्लो 6 महिनामा उजुरी पेटिकामा एउटा पनि गुनासो वा उजुरी नपरेको सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी सञ्जय कुमार पोखरेल बताउँछन्। यता जिल्ला प्रशासन कार्यालय महोत्तरीमा प्रत्येक 3-3 महिनामा हुने प्रत्येक कार्यालयका सूचना अधिकारीहरूसँगको बैठकमा उजुरी पेटिकाको प्रयोग नै नभएको गुनासो र उजुरी नआएको साथै सूचनाको हक लगाएर सूचना माग गरिएको तथ्याङ्क पनि कम नै देखिएको सहायक प्रमुख जिल्ला अधिकारी सञ्जय कुमार पोखरेलको भनाइ छ।
प्रत्येक 3-3 महिनामा हामी सूचना अधिकारीको बैठक बस्छौँ र यो कुराहरू बुझिरहेको हुन्छौँ। भन्दाखेरि सामान्य रूपले ठिकै छ भन्ने जस्तो कुरोहरू आइरहेछ। र अर्को कुरो, फलानु कार्यालयमा हाम्रो उजुरीको सुनवाई भएन भनेर हामीलाई कुनै गुनासो पनि आएको छैन। जहाँसम्म जिल्ला प्रशासन कार्यालयको कुरो हो, यहाँ ठाडो उजुरी बढी आउँछ र त्यो दैनिक रूपमा त्यसको चाहिँ समाधान गर्छौँ हामी दिनदिनै। र त्यो उजुरी पेटिका चाहिँ हप्ता दिनमा हामी यसो हेर्छौँ।
नागरिक प्रविधि मैत्री हुँदै जाँदा सरकारी सेवा प्रवाहमा पनि प्रविधि मैत्री हुँदै जानु सकारात्मक हो। तर त्यससँगै गुनासो गर्ने प्रविधि पनि सहज, गोपनीयतालाई सुरक्षित राख्ने व्यवस्थापनको सुनिश्चितता गर्दै उजुरी पेटीका व्यवस्थापनमा हुने खर्चलाई समेत पारदर्शी गरिनुपर्ने र सञ्चालन गर्दै नागरिकलाई संविधानले दिएको अधिकार प्रयोग गर्न पाउने वातावरणप्रति सरकारवाला निकाय जिम्मेवार हुनुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।